राष्ट्रियता, प्रजातन्त्र र समाजवाद नेपाली कांग्रेसको यो मूल सिद्धान्तबाट नेतृत्व च्युत भएको भन्दै चुनावको मुखमा नेपाली कांग्रेसका केही नेताहरूले पार्टी फुटाएर नेपाली कांग्रेस बीपी नामक नयाँ पार्टी गठन गरेका छन्। गत असारमा नै पार्टी दर्ता गरेको भए तापनि गत साता राजधानीमा पत्रकार सम्मेलन गरी नयाँ पार्टीको घोषणा गरेका हुन्। नयाँ पार्टीको सभापतिमा नेपाली कांग्रेसको महाधिवेशनमा केन्द्रीय सदस्यमा पराजित हरिबोल भट्टराई रहेका छन् भने महामन्त्रीमा पूर्व मन्त्री सुशीलमान शेरचन तथा तरुण दलका पूर्व महामन्त्री पुष्पराज पराजुली रहेका छन्। वर्तमान नेपाली कांग्रेसको नेतृत्वले बीपी कोइरालाको विचार, उनको आदर्श र सिद्धान्तलाई भुल्दै गएको, पद र पैसाको लागि जे पनि गर्न पछि नपर्ने आरोप लगाएका छन्। उनीहरूले बीपीको प्रजातन्त्र, राष्ट्रियता र समाजवादको सिद्धान्तलाई शेरबहादुर र रामचन्द्रले पैसा र पदमा बेचेको पनि आरोप लगाएका छन्। नेपाली कांग्रेस बीपीका सभापति हरिबोल भट्टराईले लामो समयदेखि आफूले नेतृत्वलाई पटक पटक सचेत गराउँदा पनि नसुनेका कारण बाध्य भएर नयाँ बाटो अपनाउनु परेको बताए। उक्त पार्टीका महामन्त्री पुष्पराज पराजुलीले नेपाली कांग्रेस २०५१मै फुटेर जानुपर्ने बताए। उनले वर्तमान नेतृत्वले नै पार्टी ध्वस्त बनाएको भन्दै देउवाप्रति कटाक्ष गरे। उनका अनुसार २०६४मा गिरिजा प्रसादले देउवालाई पार्टीमा ल्याएर ठूलो गल्ती गरेको समेत बताए। उनले भने २०६४मा कांग्रेस एकीकरण गरी देउवा जस्ता व्यक्तिलाई पार्टीमा भित्र्याउनु नै सबैभन्दा ठूलो गल्ती भयो। त्यहीँबाट नेपाली कांग्रेसको पतन सुरु भयो। बीपीको सिद्धान्त र आदर्शको क पनि थाहा नभएका पद र पैसाका लागि जे पनि गर्ने र जोसँग पनि सहकार्य गर्ने गरेको आरोप उनले लगाए। अब नेपाली कांग्रेस बीपी नै असली कांग्रेस भएको भन्दै उनले आगामी 5 वर्षभित्र पार्टीलाई देशको सबैभन्दा ठूलो पार्टी बनाउने दावी समेत गरे। त्यसैको फलस्वरूप आगामी मङ्सिर 10 र 21 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाका लागि नेपाली कांग्रेस बीपीले विभिन्न स्थानमा आफ्नो उम्मेद्वार खडा गरेको छ। साथै उसले चुनाव चिन्ह करुवा लिएर चुनावी मैदानमा समेत होमिएको छ।